अम्बो साथीभाइ, the land is owned by the state government. यो चाहिँ के भनेको साथीभाइ हो? मलाई त अलिक इङ्ग्लिस पढ्नु आउँदैन है। हो साँच्ची, the land is owned by the state government. मलाई इङ्ग्लिस पढ्नु आउँदैन, तिमीहरू पढेको छ। अब के भनेको यो?
यो चाहिँ हाम्रो ग्राउन्ड हो भनेको।
ए अँ लु हेरिहाल्नुहोस्, हाम्रो हिले फेस्टिभल हुँदैछ। हिले फेस्टिभल होइन हौ, गोली हुँदैछ साथीभाइ होइन। हाम्रो गाउँ केटाहरू पनि छ नि त, त्यही भएर चाहिँ अब हेर न, एकपल्ट चिप्ल्यो, वान मिस्टेक गेम ओभर साथीभाइ। हेरिहाल सब फेरि ढुङ्गाहरू। यो चाहिँ कहाँ हो भन्दाखेरि ग्रिफिथ्स हायर सेकेन्डरी स्कुलमा हो होइन, जुन म पहिला पढेको स्कुल। यो ग्राउन्डमा म खेलेको पनि, फुटबल पनि खेलेँ, कमेडी पनि गरेँ यो ग्राउन्डमा होइन। असारको पानीले छमछम भिजेको अरे हिले फेस्टिभल साथीभाइ हो, वान मिस्टेक गेम ओभर। अब तल हेरौँ है केटाहरू कस्तो रहेछ, तलको हेरिहाल्नु साथीभाइ। लु आमामा, यो ग्राउन्डमा चाहिँ मैले पहिला साथीभाइ यस्तो पेलिदिएको कि एक्लै कुदेर झन्डैले फर्स्ट भइदिएको नि म। ल केटा हो, यहाँ त हिले फेस्टिभल त यहाँ हुँदो रहेछ त अन्त। आयो जुगाहरू त लाग्दैन होला नि। लु हेरिहाल्नु साथीभाइ, ग्राउन्डहरूको पनि हालत यस्तो भएको रहेछ, तर जे होस् राम्रो छ होइन। अब पहिलाको धेरै याद आयो, स्कुल समयको याद आयो। केटा हो, हिले फेस्टिभल त यहाँ पो हुँदो रहेछ त, के कस्तो छ हौ? के भयो भाइ, तिमी एक्सिडेन्ट भयो? ए ल ल ल, पानी सानीहरू प्रबन्ध छैन अन्त? यस ठिक छ अन्त?
एकदम ठिक छ।
कहिलेदेखि खेलाएको तिमीहरूले यो फुटबल?
यो 2 हप्ता बेसी भयो, स्याटरडे सन्डे मात्रै हुँदैछ।
ए अँ, कसरी हो यो, के भन्छ, कति आउँदैछ टिमहरू?
त्यसमा अहिले 16 जना, 16वटा टिम चाहिँ आइसक्यो।
ल साथीभाइ, यो यहाँ चाहिँ मेरो साथी हो, सँगै पढेको पहिला। आज लगभग 15-16 वर्ष बादमा आइपुग्यो ग्रिफिथ्स यहाँ ग्राउन्ड हो, केटाहरूले आयोजना गरेको रहेछ। यहाँ हेरिहाल्नु। अन्त केटा कस्तो छ अन्त इन्टर फिसहरू, प्राइजहरू कस्तो राखेको छ केटाहरूलाई?
चाहिँ उहाँ वाङ्गेलाई थाहा छ है, वाङ्गेले अर्गनाइज गरेको, हामी चाहिँ अहिले सहयोगीमा।
आउनु हौ साथी भाइ, एकछिन बोलौँ न हौ, आउ न।
सञ्चमान छ वाङ्गेल।
सञ्चमान आउ न, तिमीहरू रहेछ यहाँ प्रेसिडेन्ट सेक्रेटरीहरू, बोल्नुपर्छ त अन्त। ए केटाहरू त अन्त जेठी सासु लजाएको जस्तो लजाउँदो रहेछ, कहाँ हुन्छ? आउ न लु, को बोल्ने? तर जे होस् केटा हो, ठिक छ। केटाहरू कहाँबाट हो?
हामी तक्दाको।
तक्दाको हो? अगेन्स्टमा को छ तिमीहरूको?
हाम्रो अगेन्स्टमा अब पुबुङ।
हात मिलाउनु हौ।
पुबुङ बस्ती छ।
पुबुङ बस्ती। केटाहरू तयारीमा होला नि त, बेस्ट अफ लक छ केटाहरूलाई हो। ल ल ल ल, राम्रो कुरो हो।
अरे हो यो।
एबिसिडी। अब एबिसिडी त्यो शब्द होइन, तिमीले पनि लक गर्छौ।
मेरो मनमा के हिप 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 हुरे भनेको छु नि।
केटा हो, असारको पानीले कस्तो अरे?
गीत गाउन।
गीत होइन, गीत गाउन सक्छौ भने। होइन, के हुन्छ क्या छैन, अहिले म हस्बेन्डलाई खुवाइदिन्छु नि त किनेर। लु लु, अब सक्यो भने चाहिँ राम्रो, तिमीहरू भाइरल हुन्छ केटा फेरि यहाँ। वान टू थ्री, सबले सपोर्ट गर्नु पऱ्यो नि त। लु हाम्रो केटाहरू, थ्री गो। आमामा, तिमीहरूलाई पक्का अर्को पालि जर्मनको पालिमा डान्स इन्डिया डान्समा लान्छु म, राम्रो गाउँदो रहेछ। ल साथीभाइ, राम्रो छ होइन, जे होस् हिले फेस्टिभलमा, ए हिले फेस्टिभलमा मरेस चला कहाँ पुग्यो पुग्यो साथीभाइ, यसरी बिचमा कल नगरिदेऊ न, हामी व्यस्त हुन्छ, प्ल्याङ प्ल्याङ कल गर्छ। कोही बेला भाइ, कोही बेला गर्लफ्रेन्डसँग बात गर्दै गरेको हुन्छु होइन, ब्ल्याक बिचमा कल गरिदिन्छु, त्यो चाहिँ मजा आउँदैन साथी। मैले के भन्दै थिएँ भन्नाले यहाँ साथीभाइ हेरिहाल्नुहोस्, केटाहरूले आयोजना गरेको रहेछ। तिमीहरू जित्नु त जित्छ होला नि, फुल तयारीमै छ। तयारीमै। तिमी कहाँको भाइ? पुबुङको। तिमी पुबुङको हो? हुम्बस्तीको हो। ल राम्रोसँगले खेल्नु केटा हो। ओ खोइ तिमीहरू, खोइ बोल्ने मान्छे खोइ छैन त अन्त। एस एस आमामामा। साथीभाइ हिले फेस्टिभलमा यहाँ त हामी आम्बो सन्चमान। यस यस ठिकै हुनुहुन्छ त? ल ल, खुसी लाग्यो धेरै वर्ष बादमा केटाहरूलाई भेट्नु पाउँदाखेरि। हजुर हजुर हजुर, है राम्रो हो नि यसरी गरेको। अन्त के छ साथी, अलिक भनिदेऊ न, यहाँ ग्रिफिथ्स ग्राउन्डमा चाहिँ अहिले जे होस् हाम्रो पाहाडमा केटाहरूले गर्दैछ जसो तसो भए पनि, र फुटबलको के कस्तो छ अपडेट्स देऊ न। इन्टर प्राइजहरू कसरी राखेको छ?
प्रायः जस्तो क्वार्टर हुँदैछ होइन।
टिमहरू कतिको आउँदैछ त?
टिमहरू राम्रो ठिकै छ।
ल एउटा फेरि सोधिहालौँ प्रश्न, त्यो चाहिँ के हो भन्नाले अब पहिला हामी पनि यहाँ क्रिकेट खेलेको हो सानोमा होइन, काताकुती अब यहाँ डान्सहरू पनि गरेको, एक्लै कुदेर झन्डैले फर्स्ट पनि भएको हो यो ग्राउन्डमा। तर ग्राउन्ड ठुलो छ, यति खालि किन खेलाएको त यो त?
होइन,
यसको त्यो अब यो ग्राउन्डमा चाहिँ किन यति खालि खेलाएको राम्रै यो लु?
हुनु चाहिँ 11 साइड हो ग्राउन्ड होइन। 11 साइडमा अब अहिले त दुईजना तिनजना थुपार्नु पनि, यहाँ थ्री साइड खेलाउँछ, तिनजना थुपार्नु पनि साह्रो पर्दैछ हामीलाई।
टिम?
टिम।
आम्मा
तिनजना पनि एउटा गाउँबाट तिनजना पनि निक्लिँदैन, 11जना कसरी निक्लिन्छ होला त? अब तपाईँहरू सोच्नुहोस् अब।
लु साथीभाइ हेर्नुहोस् है, यो ग्राउन्ड कति साइडको? 9 साइड 11 साइडको ग्राउन्ड हो, तर यहाँ 3जना पनि निस्केको छैन अरे गाउँबाट।
11 11
हरेक गाउँबाट युथहरू भनेपछि हामी साँच्ची नै मासेको रहेछ हौ साथीभाइ हो, हामी सकेको रहेछ केटाहरू छैन।
सकिँदै जाँदैछ नि अब।
पहिला पहिला 12जना 13जना रिसाउँथ्यो,
तिनजना चाहिँ नहराओस् भनेर नि अझै
3जना पनि नहरोस् भनेर चाहिँ यो गरेको।
अब।
यही ग्राउन्डमा अब हामी सानोमा अब खाली खुट्टै खेलेको ग्राउन्ड यही हो है।
हजुर हजुर हजुर,
अब अहिले खै त अब खेल्ने मसिना नानीहरू छैन अब।
छैन है।
अहिले सबै फोनमा व्यस्तताले होला खै अन्त। अब यो चाहिँ हामीले जस्ट अब नानीहरूलाई है, अब हामीले यो टुर्नामेन्ट चाहिँ यो सर्ट टाइममा अब नानीहरूको जोस देखेर चाहिँ, स्कुलको नानीहरूको जोस देखेर चाहिँ लु नि त गरौँ न त भन्ने यसो विचारले चाहिँ है, मसिनो नानी तिनजना खालि त्यो पनि हजुर।
मन हजुर त्यो विचारले चाहिँ गरेको, त्यो पनि गाउँबाट 3जना खालि पऱ्यो, निस्किँदैन टिम। भनेपछि टिमै छैन रहेछ साथीभाइ, गाउँमा केटाहरू कम्ती भयो। म भन्छु नि सब केटाहरूलाई होइन, तपाईँहरूलाई भन्छु हेर्नुहोस् है, जसै जसो भए पनि गरिरहेको छ साथीभाइहरूले, इष्टमित्रले होइन। नत्र अहिले खोइ टिमै छैन अन्त केटा हो, दुःखको कुरा। यस भाइ हात मिलाउ न, What's your name?
तपाईँ त चिनेको चिनेको लाग्यो त, फेसबुकतिर देख्छु नि तपाईँलाई।
हाँ, कसलाई? मलाई फेसबुकमा देख्छ
हजुर, फेसबुकमा तपाईँ रिल्स हालिरहनुहुन्छ नि।
म?
हजुर,
ए साला, तिम्रो नाम के हो भनिदेऊ न।
मेरो नाम टिमोटी।
टिमोटे?
हजुर, सुनुवा।
टिमोटे के हो? कसम भाइ तिम्रो नाम चाहिँ युनिक रहेछ, लु हात मिलाइदिनु। के हो टिमोटे भनेको चाहिँ?
क्रिस्चियन नेम हो नि त।
ए टी मोमो चाहिँ सुनेको थिएँ मैले। हो है, तर राम्रो ल, राम्रो गुड रहेछ, राम्रो खेल्नुपर्छ। तिम्रो नाम के हो? अनिकेत हो। तिम्रो नाम के हो? तिम्रो नाम के हो? राम्रो खेल्नु ल, राम्रो फुटबल खेल्यो भने राम्रो स्कोप हुन्छ ल। ल राम्रो गर्नु ल। संसारमा अरू के छ भन्नुपर्ने केटाहरूको? खोइ अन्त?
केही पनि छैन अहिले, केही पनि छैन,
ए के पनि छैन। तिमीहरू आयोजना टिम रहेछ नि त है, आयोजना मेम्बरहरू रहेछ, जे होस् राम्रो छ। अब पहिलाको जस्तो टिमहरू निस्किँदैन अहिले है, दुःख लाग्छ। अब के गर्नु साथीभाइ, दिन डेली मान्छेहरू घट्दै गयो। यहाँ चाहिँ मेरो होइन स्कुलको साथीहरू भेटेँ, खुसी लाग्यो।
घट्दै गयो है।
अन्त अरू के छ सन्जमा, अलिकति कुराहरू बताउन हौ यसो।
खोइ मेरो त केही छैन अहिले।
तकदाको हालखबरहरू के? हाम्रो गाउँ केटाहरू आएन खोइ?
चेक्राको थियो त
कसलाई?
तकदा युनाइटेड
खोइ तकदा युनाइटेड चाहिँ आमा केटा त खोइ त हेर्नु त तकदाको, आउन ल, आउन यता आउन।
ग्रिन जर्सीमा
तिमीहरू त अन्त आम्बो पतञ्जली सर्ट छ त।
नानीहरूलाई देखाउनु ल।
लु केटा तिन के अरे यहाँ तकदा टिम अरे, 3जना खालि प्लेयर्स किपर चाहिँ को हो?
थ्री साइड खाली हो।
छैन केटाहरू तकदामा है, गाउँमै छैन नि अहिले। अपोनेन्ट को? अपोनेन्ट खोइ? अपोनेन्ट चाहिँ अम्बो साथीभाइ, the land is owned by the state government. यो चाहिँ के भनेको साथीभाइ हो? मलाई त अलिक इङ्ग्लिस पढ्नु आउँदैन है। हो साँच्ची, the land is owned by the state government, मलाई इङ्ग्लिस पढ्नु आउँदैन, तिमीहरू पढेको छ। अब के भनेको यो?
यो चाहिँ हाम्रो ग्राउन्ड हो भनेको।
ए अँ लु, त्यही कारणले साथीभाइ गोर्खाल्यान्ड हुन्छ है हाम्रो। लु साथीभाइ, अब दुःख लाग्दो कुरा हेर नि, तकदाको भ्युज कस्तो राम्रो देखेको। स्विजरल्यान्ड हो हाम्रो जग्गा हो, तर the land is owned by DOG good भनेको क्या साथीभाइ। अब देखाउने काम हाम्रो हो होइन। अब मलाई दुःख लाग्यो यार, तर केही छैन, भइहाल्छ बिस्तारै बिस्तारै। ओ भाइ, तिमीहरू फुटबलहरू खेल्नु राम्रो कुरा हो, पढ्नु पनि पर्छ। ऊ पर पढ त के अरे त्यो दल त्यो भनेको चाहिँ के हो?
The land is owned by state government. त्यो भने यो ल्यान्ड चाहिँ स्टेट गभर्मेन्टको अन्डरमा आउँछ।
पक्का हो?
पक्का हो,
आम्मामा, पक्का हो? हाम्रो जमिन होइन यो,
हाम्रो जमिनै हो। लकिया चाहिँ
लकिया चाहिँ यो हाम्रो जमिन हो, यहाँको पुर्खाको जमिन हो, हाम्रो जमिन हो यो क्या। यसको बारेमा चाहिँ घोर विरोध गर्नुपर्छ। कसरी हो यो बुझेन? तिमीहरू त हो, तिमीहरू अन्त नुन खाएको भाले जस्तो भयो भने कसले हेर्ने यहाँ? लु भन त युथहरू, अनि युथहरूले तिमीहरू यहाँ जो जति पनि छ तकदाको युथहरूले अब यो त अपोज गर्नु पऱ्यो नि त। कसरी चाहिँ भयो? हुन त हो, कसरी भयो भनेर त्यसको निष्कर्ष त तिमीहरूले पनि ल्याउनुपर्छ त हौ। युथको जो पनि तकदाको छ यहाँ, हाम्रो केटाहरूलाई मतलबै छैन अन्त।
होइन त, हामी उखाल देख्थ्यो कि फेरि यहाँ टालेछ।
उखाल देख्थ्यो
उखाल देख्थ्यो यहाँ टालेछ।
होइन, डराउनु हुँदैन, किन डराउनु होइन? उसले राख्नु पाउँछ भनेदेखि हामीले विरोध गर्नु पाउँदैन र? This is a democratic country हो नि त, होइन र? त्यही भएर the land is own by state government ठिकै हो, स्टेट गभर्मेन्टको, तर कसरी भन्ने चाहिँ प्रश्न आयो नि त त्यहाँ। त्यो प्रश्न पो गर्नु सक्नु पऱ्यो त हौ। अब अरू त म के भन्नु साथीभाइ होइन। अब त्यस्तै छ, बिस्तारै हामी त्यो दुईवटा ढुङ्गाको चेपमा त्यो फलेको बन्तुल जस्तो भइरहेको छ, चेप्टेर बसेको हुन्छ नि, हुन्छ बिस्तारै साथीभाइ। हेर के भने मैले, ल अरू जे होस् साथीभाइ राम्रै रहेछ है, हिले फेस्टिभल कमिङ सुन। केटाहरू यहाँ हेरिहाल्नु कस्तो हुँदैछ? ठिकै छ, राम्रै छ। ल राम्रो, कहाँबाट हो? टिस्टा भेलीबाट। ल राम्रो छ केटा हो, राम्रो गर्नु। ल केटाहरू अब सबै तयारीमै छ होइन।
केटा यहाँ बाउ पार्टीहरू त छैन होला नि फेरि। ल राम्रो छ है हाम्रो यहाँ। दा तपाईँको नाम त के पो हो?
मेरो नाम खास नाम चाहिँ प्रतिम।
प्रतिम के पो हो?
तामाङ।
प्रतिम के थारी हो तपाईँ?
बल।
बल हो। प्रतिम तामाङ यहाँ अयोग, यो त मसँग पढेको, यहाँ वङ्गेल भयो होइन, सञ्चमन। ठिकै छ केटाहरूले, जेस राम्रो गर्दो रहेछ। अब आगामी दिनमा अझै राम्रो राम्रो हुँदै जाओस् भन्ने यही अब शुभकामना गर्न चाहन्छु र अझै राम्रो होस् है त, यस्तो समस्त पहाडभरि नै होस्। तर अब त्यो देख्दा चाहिँ अलिकति मन खोटखोट भयो, दुःख लाग्छ, दुःख लाग्छ।
मन अलिक दुःख लाग्छ नि है, यस्तो राम्रो जग्गा यो देख्दा चाहिँ अब।
तिमीहरू हो अपोइन्टमेन्ट भाइ, हात मिलाउन। तक्दाको अपोइन्टमेन्ट को खोइ? खोइ छैन, ती एकजना खालि हो, तिमी पनि हो, अरू को एकजना चाहिँ, एकजना को? लु लु तिनजनालाई तिमीहरू पाँचजना फ्री हुन्छ, के पनि हुँदैन। सक्छ हौ। म त अलिक ठुलो ठुलो जस्तो लाग्यो कि, हुन त भाइ दिमागको खेला हो, ताकत पनि चाहिन्छ। ल केही छैन साथीभाइ हो। हो बिचरा यहाँ तक्दा भर्सेस, ल है ल ल तक्दा भर्सेस यहाँ बिचरा नानीहरू सानो सानो, तर केही छैन साथीभाइ, खेलामा त्यस्तो हुन्छ तल माथि होइन। ल बेस्ट अफ लक छ सबैलाई।
लो बोट टिम आयो,
एउटा धानको बिउहरू लाग्छ
धान रोप्नुपर्छ है।
अनि त होइन, एउटा हँसी मजाक केटाहरूलाई जोक गराउनु पऱ्यो नि त है, अन्त पो उयो हुन्छ त। हाम्रो जग्गा हेर स्विजरल्यान्ड जस्तो छ नि त, हेर्नु नि यहाँ क्यामेरामा कस्तो आइदिन्छ। अम्बो यो जग्गा हेर्नु चाहिँ मान्छे दिल्लीबाट लन्डनबाट टिकट काटी काटी आउँछ, हामीलाई मतलब छैन फेरि।
अनि त्यही त भनेको,
त्यहाँ के चाहिँ भन्नु,
यस्तो दामी जग्गामा त्यो बोर्ड देख्दा चाहिँ अलिकति
त्यो बोर्ड देख्दा चाहिँ फेरि साथीभाइ यहाँ हेर न फेरि अब नमिठो लाग्दिएको।
नमिठो लाग्छ नि त है।
अब यो त बेलुका अडियन्स के भन्नु चाहनुहुन्छ, सुबु ब्रो त्यसै बोल्दैन।
अडियन्सलाई छोडिदिनुहुन्छ है।
साथसाथै मैले अस्ति भनेको थिएँ, हाम्रो कल्याण राईको पनि मैले भनेको थिएँ होइन हिजो, स्टेट गभर्मेन्टले हेरिदिनु पऱ्यो, सिक्किम गभर्मेन्टले, त्यस्तो नहोस्। We want a peace, we believe in peace, हामी शान्ति चाहन्छौँ र घोर इन्भेस्टिगेट गर्नु पऱ्यो। ल कल्प्रिटलाई, दोषीलाई अब तपाईँहरू बुझ्नुहुन्छ अब मैले के भन्न चाहेको होइन। ल जे जस्तो भयो भने केटाहरूले गर्दैछ। लु
ब्रो कहाँ आउनुभएको थियो? माथि आउनुभएको थियो?
म एकछिन आएको थिएँ कि।